कांग्रेस एमाले हानाहान र तानातानमा व्यस्त, स्थानीय तह कब्जा गर्न अघि बढ्यो रास्वपा। आन्तरिक किचलोले कांग्रेस फुटको अवस्थामा पुग्दै गर्दा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीले आफ्नै नेता कार्यकर्तालाई आवारा र किर्ना भन्दै दुत्कारिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने स्थानीय तह कब्जा गर्न अघि बढेको छ। पुराना राजनैतिक दल आन्तरिक किचलोको दलदलमा फस्दा हानाहान र तानातानमा व्यस्त हुँदा रास्वपाले वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्षका लागि औपचारिक रूपमा उम्मेद्वार छनौट प्रक्रिया अघि बढाएको छ। सभापति रवि लामिछानेले भिडियो सन्देश जारी गर्दै आफूहरूले बाचा गरे अनुसार क्यान्डिडेट क्लब खुल्ला भएको घोषणा गरेका छन्। पहिलो चरणमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यमा आवेदन दिन चाहने हर कोहीलाई आवेदन खुल्ला गरेको छ। रास्वपाले सुरु गरेको क्यान्डिडेट क्लबमा सुरुमा गाउँपालिकाका उम्मेद्वारहरूको आह्वान गरेको छ। 460 गाउँपालिका अध्यक्ष, 460 उपाध्यक्ष, 3685 वडा अध्यक्ष र 14,740 वडा सदस्यका लागि आवेदन आह्वान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि गाउँपालिका क्यान्डिडेट क्लब सुरु गरेको छ। योग्यता पुगेका सम्पूर्णलाई चुले निम्तो छ है। क्लब सुरु भएको दिनमा रास्वपाका नेता कविन्द्र बुर्लाकोटीले सामाजिक सञ्जालमा लेखेका छन्, क्यान्डिडेट क्लब पार्टीको रणनीतिको कुरा हो। त्योभन्दा अघि मन्त्रीहरू जिल्लामा पुग्दा पनि स्थानीय तहको चुनावमा पार्टीका लागि भोट माग्न थालेका छन्। साउन 30 मा सिराहा पुगेकी स्वास्थ्य मन्त्री निशा मेहताले सङ्घमा मात्रै रास्वपाको सरकार हुँदा काम गर्न असहज भएको स्थानीयसँग बताइन्। सङ्घ र सरकारको स्पिरिट अनुसार काम गर्न स्थानीय तह र प्रदेशमा पनि रास्वपाको सरकार चाहिएको उनको भनाइ थियो। त्यस्तै गृहमन्त्री सुदन गुरुङ गृह जिल्ला गोर्खा पुगेका छन्। उनले पनि आगामी स्थानीय तहको चुनावमा पार्टीका लागि मत मागिरहेका छन्। स्थानीयसँगको भेटमा उनले प्रसङ्गवश आएको जनप्रतिनिधिको कुरामा मत मागेका छन्। नेपालमा सामान्यतया चुनावको मिति 120 दिन अघि घोषणा हुने गरेको छ। फागुन 21 को चुनावबाट हौसिएको रास्वपा स्थानीय र प्रदेश सभा चुनावका लागि रणनीतिक देखिएको छ। जेनजी विद्रोहदेखि नै रणनीतिक मुभ बनाएको रास्वपा कांग्रेस, एमाले, नेकपा र मधेसवादी दल कमजोर हुँदा चुनावका लागि हतारिएको छ। यी प्रमुख दल आन्तरिक किचलोमा फसेका बेला रास्वपा सङ्गठित रूपले चुनावी तयारीमा होमिन थालेको छ र स्थानीय तह नै कब्जा गर्ने रणनीति बनाएको छ। पुराना दलमा किचलो उत्कर्ष भइरहँदा सकेसम्म छिट्टै स्थानीय तह र प्रदेशको चुनाव गर्ने रास्वपाको रणनीति छ। स्थानीय तहको पछिल्लो चुनाव 2079 वैशाख 30 मा भएको थियो। 5 वर्षे कार्यकाल पुरा हुँदा स्थानीय तहको चुनाव 2084 को वैशाख वरिपरि नै हुनेछ। त्यसैगरी प्रदेश सभाको पछिल्लो चुनाव 2079 मङ्सिर 4 मा भएको थियो। 5 वर्षे कार्यकाल पुरा हुँदा अर्को चुनाव 2084 को मङ्सिर वरिपरि नै हुनेछ। के गर्छ रास्वपाको क्यान्डिडेट क्लबले? रास्वपाले चुनावमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गर्न भन्दै क्यान्डिडेट क्लबमा आवेदन खुल्ला गर्ने निर्णय यसअघि केन्द्रीय समितिले गरेको थियो। उम्मेद्वार हुन इच्छुकले आवेदन पश्चात लिडरसिप एकाडेमीको कक्षा लिन अनिवार्य गरिएको छ। लिडरसिप एकाडेमी अन्तर्गत व्यक्तिको राजनैतिक संस्कार, नीतिगत स्पष्टता, जनसेवा लगायतका विषयलाई पार्टीले मूल्याङ्कन गर्नेछ। यी कुरामा जसले बढी अङ्क पाउँछ उसैले टिकट पाउने सम्भावना रहन्छ। रास्वपाको पालिका क्यान्डिडेट क्लबमा पालिका प्रमुख, मेयर, उपप्रमुख, उपमेयर, अध्यक्ष र उपाध्यक्ष पदमा आकांक्षीहरूले आवेदन पेश गर्न सक्नेछन्। वडाध्यक्ष र सदस्यका लागि वडा क्यान्डिडेट क्लब छ। क्लबमा आवेदन दिनेहरूले आफ्नो वैयक्तिक चारित्रिक अवस्था, शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण, वैवाहिक अवस्थाको कानुनी स्पष्टता, दुर्व्यवहार तथा डिजिटल अपराध, वित्तीय तथा आर्थिक शुद्धता, स्वार्थ बाँझिने अवस्था, विचाराधीन मुद्दा तथा कानुनी विवादको स्पष्टता लगायतका विषय पनि खुलाउनु पर्ने रास्वपाले जनाएको छ।
होइन कि हामी दलको रूपमा परिपक्व नभइकन अरू काम गर्न सक्दैनौँ अथवा कमजोर हुन्छौँ भन्ने होइन, तर वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, आफ्ना वैचारिकीहरू आम नागरिकमा पुग्न, विद्वत व्यक्तित्वहरूसँग पुग्नलाई केही समय लाग्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनीतिसँगैको एउटा मेरिटोक्रेसीको बिन्दु के होला भन्ने सोचेर हामीले क्यान्डिडेट क्लब र त्यसपछि लिडरसिप एकाडेमीको अवधारणा ल्याएका हौँ। यो चाहिँ नेपालको राजनीतिलाई नै योगदान दिन सकिन्छ कि भन्ने उद्देश्यले ल्याइएको हो, मात्र एउटा राजनीतिक दलको लागि मात्र होइन। क्यान्डिडेट क्लब कहिलेकाहीँ क्यान्डिडेट एलिजिबल छ कि छैन, क्यान्डिडेट अथवा एउटा उम्मेदवार बन्नको निमित्त उम्मेदवार बन्नका लागि आवश्यक पर्ने कतिपय अवस्थामा केही कानुनी झमेलामा पो छ कि, केही आर्थिक या सामाजिक किसिमका अप्ठ्याराहरू पो छन् कि, पारिवारिक किसिमका झमेलाहरूमा पो मानिस छ कि भन्ने कुरा जान्न किन पनि जरुरी हुने रहेछ भने तपाईँले हेर्नुभयो होला, नेतृत्वमा आएका कयौँ मानिसहरूका कयौँ कुराहरू उठ्दै आउँछन्। त्यसकारणले क्यान्डिडेट क्लबभित्र ल्याएर ती सबै कुराहरूलाई हेरेर परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारा खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ। कहिलेकाहीँ राजनीतिको चर्को भाषण, राजनीतिक मुद्दाहरूको उठान र एउटा गजबको अभियन्ता हुँदैमा त्यसमा राजनीतिक ज्ञान अथवा नेतृत्वको ज्ञान, तत्त तहको नेतृत्वको ज्ञान, चाहे केन्द्रको होस्, प्रदेशको होस् या स्थानीय तहको, त्यो नभइदिन पनि सक्छ भन्ने कुराले कहिलेकाहीँ लोकप्रिय हुनुको अर्थ ऊ राजनीतिज्ञ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि त आजभोलि चर्को रूपमा उठेको छ। यी प्रश्नहरू उठ्छन् होला भन्ने सोचेर नै लगभग 3 वर्ष अगाडि हामीले यो अवधारणा ल्याएका हौँ। एउटा क्षेत्रबाट चिर परिचित मान्छे आम नागरिकको नजरमा पर्छ, चुनावमा उठ्छ, स्वाभाविक रूपमा परिचित अनुहार भएपछि उप्रतिको विश्वास आम नागरिकको बढ्छ, उसले चुनाव जित्छ। तर त्यो सम्पूर्ण होइन। चुनाव जितिसकेपछि बल्ल चाहिँ राजनीतिक एउटा व्यक्तिको परीक्षा सुरु हुन्छ। त्यो परीक्षा भनेको ऊ उम्मेदवार बन्न योग्य थियो कि थिएन पहिलो कुरा, र उम्मेदवार भइसकेपछि आफू निर्वाचित भएको ठाउँको अथवा त्यो क्षेत्रको त्यसको काम कर्तव्य अधिकारको बारेमा उसलाई कतिको जानकारी छ, त्यसका कानुनी पाटोहरू, राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू भन्ने बारे जानकारी हुन सक्यो भने एउटा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ र आजबाट यो खुला भएको छ। म औपचारिक रूपमा पहिला यसलाई हाम्रो एपमा, रास्वपाको आरएसपी एपमा उपलब्ध हुने गरी अहिले भर्खरै यसको औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। गाउँपालिका तहको आवेदन आरएसपी मोबाइल एपमा अबको क्षणमा सुरु भएको कुराको घोषणा गर्दै म यसलाई क्लिक गरेर ओपन गर्न चाहन्छु। भयो। अब यहाँहरूले आरएसपी एपमा गएर हेर्न सक्नुहुनेछ, आवेदन राखिएको छ। सानो भिडियोको क्लिप पनि मलाई पनि देख्नुहुन्छ, भर्खरै रेकर्ड पनि गरेर आएको छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। एउटा पार्टी निर्माण गर्ने चरणमा जाँदा कैयौँ कुराहरूको सामना गर्नुपर्ने हुन्छ। हामी एउटा प्रक्रियामा अगाडि बढेका छौँ, त्यसैले गर्दाखेरि पार्टीका हिसाबले नयाँ छ, सरकारका हिसाबले हामी नयाँ छौँ, तर आएका प्रतिक्रियाहरू, आएका गुनासोहरू हामीले सरकारका रूपमा पनि सुनेका छौँ, पार्टीका रूपमा पनि सुनेका छौँ। आत्तिनु पर्दैन, हामी सही ढङ्गले मुलुकलाई र पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू सबैको साथ, माया र विश्वास कुनै हालतमा पनि खेर जाने छैन।